शुभ प्रभात। दैनिक आशा कार्यक्रममा तपाईलाई हार्दिक स्वागत छ। आज हामी परमेश्वरको समय कहिले ढिला हुँदैन भन्ने विषयमा केही कुराकानी गर्नेछौँ। कहिलेकाहीँ हाम्रो जीवनमा यस्तो समय आउँछ जब हामी धेरै समयदेखि प्रार्थना गरिरहेका हुन्छौँ तर उत्तर पाएका हुँदैनौँ। हामीले चाहेको काम बन्द भए जस्तो लाग्छ। मनमा प्रश्न उठ्छन्, परमेश्वर तपाई कहिले काम गर्नुहुन्छ? हो, यही समयमा हाम्रो विश्वासको परीक्षा हुन्छ। तर परमेश्वरको वचनले हामीलाई सिकाउँछ कि उहाँको समय हाम्रो समयभन्दा सिद्ध हुन्छ। उहाँ कहिले ढिलो गर्नुहुन्न, बरु सबै कुरा उचित समयमा गर्नुहुन्छ। आउनुहोस्, हामी एउटा बाइबलको पदद्वारा आजको कार्यक्रमलाई सुरु गरौँ। उपदेशक 3:11 ले भन्दछ, उहाँले सबै कुरा आफ्नो समयमा सुन्दर बनाउनु भएको छ। श्रोता, हामी मानिसहरू छिटो परिणाम चाहन्छौँ। प्रार्थना गरेपछि तुरुन्तै उत्तर, मेहनत गरेपछि तुरुन्तै सफलता र समस्यापछि तुरुन्तै समाधान खोज्छौँ। तर परमेश्वरले केवल हाम्रो इच्छा मात्र हेर्नुहुन्न, उहाँले हाम्रो जीवनका सम्पूर्ण योजनाहरू देख्नुहुन्छ। त्यसैले कहिलेकाहीँ उहाँले हामीलाई पर्खन सिकाउनुहुन्छ। प्रतीक्षा व्यर्थ समय होइन। प्रतीक्षाको समयमा परमेश्वरले हाम्रो विश्वास, धैर्य र चरित्र निर्माण गरिरहनु भएको हुन्छ। बाइबलमा हामी अब्राहम र साराको जीवनलाई हेर्यौँ भने परमेश्वरले अब्राहमलाई सन्तान दिने प्रतिज्ञा गर्नुभयो। तब त्यो प्रतिज्ञा पूरा हुन धेरै वर्ष लाग्यो। धेरै पटक परिस्थितिले असम्भव देखायो, उमेर बढ्दै गयो, आशा कमजोर हुँदै गयो, तर परमेश्वरले आफ्नो प्रतिज्ञा भुल्नु भएन। उचित समयमा इसहाकको जन्म भयो र परमेश्वरको वचन पूरा भयो। यस घटनाले सिकाउँछ कि परमेश्वरको प्रतिज्ञा ढिलो देखिन सक्छ, तर असफल कहिले हुँदैन। परमेश्वरको समयको प्रतीक्षा गर्नु भनेको विश्वास गुमाउनु होइन, प्रार्थना गर्न छोड्नु होइन, धैर्यपूर्वक परमेश्वरको योजनामा भरोसा गर्नु, परिस्थितिभन्दा परमेश्वरको वचनलाई ठूलो मान्नु, प्रतीक्षाको समयमा पनि धन्यवादी रहनु हो। भजन सङ्ग्रह 27:14 हामी पाउँदछौँ कि परमप्रभुको प्रतीक्षा गर, साहसी बन अनि उहाँकै प्रतीक्षा गर। आज धेरै मानिसहरू जागिर, पढाइ, विवाह, स्वास्थ्य, आर्थिक अवस्था वा सेवकाईका लागि लामो समयदेखि प्रार्थना गरिरहेका छन्। यदि तपाईँ पनि प्रतीक्षामा हुनुहुन्छ भने निराश नहुनुहोस्। सायद परमेश्वरले तपाईँलाई बिर्सनु भएको छैन। उहाँ तपाईँलाई त्यस आशिषको लागि तयार पारिरहनु भएको हुन सक्छ। याद राख्नुहोस्, परमेश्वरको ढिलाइ अस्वीकार होइन। उहाँको समय सधैँ उत्तम हुन्छ। उहाँले आफ्नो प्रतिज्ञा अवश्य पूरा गर्नुहुन्छ। विश्वासका साथ अघि बढ्नेहरूलाई उहाँले निराश पार्नुहुन्न। बाइबलमा हामी हबक्कुक 3:2 पाउँदछौँ, यदि त्यो ढिला भए झैँ लागे पनि त्यसको प्रतीक्षा गर, किनकि त्यो अवश्य आउनेछ, त्यो ढिला हुने छैन। आजको यो सन्देशबाट हामी यो कुरा लागू गर्न सक्छौँ कि परमेश्वरको समयमाथि भरोसा गर्नेछौँ, निराश नभई प्रार्थना गर्न जारी राख्नेछौँ, धैर्य र विश्वासका साथ अघि बढ्नेछौँ, प्रतीक्षाको समयमा पनि परमेश्वरलाई धन्यवाद दिनेछौँ, परमेश्वरको योजनालाई आफ्नो योजनाभन्दा ठूलो मान्नेछौँ। मनन गर्नुहोस्, के म परमेश्वरको समयमाथि विश्वास गरिरहेको छु? के म प्रतीक्षाको समयमा पनि धन्यवादी रहन सक्छु? श्रोता, परमेश्वरले मेरो जीवनका सबै कुरा उचित समयमा सुन्दर बनाउनुहुनेछ। म उहाँको समयमा विश्वास गर्नेछु। आउनुहोस्, हामी आजै प्रतिज्ञा गरौँ कि परमेश्वरले मेरो जीवनका सबै कुरा उचित समयमा सुन्दर बनाउनुहुनेछ। म उहाँको समयमाथि विश्वास गर्नेछु। आउनुहोस्, हामी सँगै मिलेर प्रार्थना गरौँ। हे स्वर्गीय पिता, आजको नयाँ बिहानीका लागि तपाईँलाई धन्यवाद। प्रभु, धेरै पटक हामी प्रतीक्षामा थाक्छौँ र निराश हुन्छौँ, तर आज हामी तपाईँको सिद्ध समयमाथि विश्वास गर्न चाहन्छौँ। हामीलाई धैर्य दिनुहोस्, हाम्रो विश्वासलाई बलियो बनाउनुहोस्। उत्तर ढिलो भए जस्तो लागे तापनि तपाईँको प्रतिज्ञामा अडिग रहन सक्ने हृदय दिनुहोस्। हाम्रो जीवनमा तपाईँको इच्छा र योजना पूरा होस्। हामीलाई तपाईँको समयको सम्मान गर्न र सधैँ तपाईँमाथि भरोसा गर्न सिकाउनुहोस्। येशू प्रभुको नाउँमा आमेन। परमेश्वरले तपाईँलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्।